नमस्कार,
नमस्कार, हिमालय खास खबर लिएर आएका छौँ। म रसिला कार्की।
म प्रवीण शिवकोटी। सुरुमा मुख्य खबर। नेपाल भारत वाणिज्य सचिव स्तरीय बैठक काठमाडौँमा सुरु। सन्धिहरू पुनरावलोकन नेपालको एजेण्डा, भारतीय उत्पादनमा भन्सार लगाउने प्रस्ताव।
जगदुल्ला जलविद्युत आयोजनाको ठेक्कामा ऊर्जा मन्त्रीले नै चलखेल गरेको आरोप, आयोजना निर्माणमा फेरि ढिलाई, आरोप पुष्टि गर्न मन्त्री खड्काको चेतावनी।
रवि लामिछाने रिहाईमा रास्वपाको राजनीति, धरौटीलाई सफाई भनेर प्रचार, अझै 4वटा सहकारीको मुद्दामा प्रारम्भिक बयान नै बाँकी।
संविधान संशोधनबारे ओलीको अभिव्यक्तिले कंग्रेसमा तरंग, इतर पक्ष सशंकित, संस्थापन पक्षका नेता भन्छन् ओलीमाथि विश्वास छ।
र एन्फा महिला लिगको फाइनल राउन्डमा बागमतीको पहिलो जित, वालिङ नगरपालिका 2-0ले पराजित। हिमालय खास खबर सुरु गरौं नेपाल भारत वाणिज्य सचिव स्तरीय संयन्त्र बैठकबाट।
नेपाल भारत वाणिज्य सचिव स्तरीय व्यापार तथा पारवहन अन्तर सरकारी समिति आईजीसी को बैठक काठमाडौँमा सुरु भएको छ। 6-6 महिनामा बस्नुपर्ने यो बैठक 4 वर्षपछि बसेको हो। बैठक वाणिज्य सन्धि पुनरावलोकन, कृषि उपजमा भन्सार रहित पहुँचको सुविधा संशोधन सहित दुई देशको व्यापारिक समस्या हल गर्न केन्द्रित हुनेछ।
2 दिनसम्म चल्ने आईजीसी को बैठकमा नेपालले विभिन्न 3 सन्धि तथा सम्झौताले नियमन गर्ने विषयको परिधिमा रहेर एजेन्डा तय गरेको छ, जसमा नेपाल भारत व्यापार सन्धि 2009 को समीक्षा, नेपाल भारत पारवाहन सन्धि 2023 अन्तर्गतका केही सम्झौता र अनधिकृत व्यापार सम्झौता 2009 का विषयमा छलफल केन्द्रित हुने बताइएको छ। व्यापार सन्धि 7 वर्षमा स्वत नवीकरण हुने प्रावधानसँगै सन् 2017 र 2023मा कुनै संशोधन बिना स्वत नवीकरण भएको थियो। सन् 2018मा बसेको दुई देशको अन्तर सरकारी समिति बैठकमा वाणिज्यको विस्तृत समीक्षा गर्दै सन्धिमा परिमार्जन गर्ने सहमति भए पनि दुई देशबीच विषयवस्तुमा सहमति नहुँदा स्वत नवीकरण भएको हो। यस्तै हालको वाणिज्य सन्धि प्राथमिक वस्तु विशेष गरी कृषि उपज बिना भन्सार दुई देशको बजारमा जान सक्ने व्यवस्था छ। तर नेपालको तुलनामा भारतमा कृषि उत्पादन लागत कम पर्ने हुँदा सस्तो भारतीय उत्पादनले नेपाली कृषि उत्पादनको आधार नै ध्वस्त पारेको विश्लेषण छ। त्यसले नेपालका कृषिजन्य उत्पादनलाई संरक्षण गर्न भारतीय उत्पादनमा भन्सार लगाउने नेपालको प्रस्ताव छ।
नेपाली उत्पादनहरूलाई इन्डियामा निकासी गर्नको लागि ब्युरो अफ इन्डियन स्ट्यान्डर्ड अथवा BIS को सर्टिफिकेट आवश्यक पर्ने इन्डियामा एउटा व्यवस्था छ। त्यो अनुरूप हाम्रा व्यवसायीहरूले अप्लाई पनि गर्नुभएको छ, तर त्यो प्रोसेसमा प्रक्रियामा केही ढिलो भयो भन्ने उहाँहरूको गुनासो छ। त्यो विषयलाई पनि हामी यहाँ राख्छौँ। उहाँहरू त्यसमा पोजिटिभ हुनुहुन्छ। अहिलेसम्मको हाम्रो इन्फर्मल छलफलमा समेत त्यसलाई एक्सपेडाइट गर्न हामी तयार छौँ भन्नुभएको छ। त्यस कारणले फर्मल मिटिङमा पनि हामीले यसलाई महत्त्वपूर्ण एजेन्डाको रूपमा राखेका छौँ।
यस्तै भारतले नेपालमा 30% मूल्य अभिवृद्धि सहित उत्पादन भएका औद्योगिक वस्तुलाई बिना भन्सार पहुँच दिइरहेकोमा त्यसलाई 20%मा झार्नुपर्ने प्रस्ताव पनि नेपालको छ। नेपाली वस्तु निर्यात गर्दा नेपालको गुणस्तर तथा नापतोल विभागले दिने गुणस्तर प्रमाणपत्रलाई मान्यता दिन आग्रह गर्नुपर्ने निजी क्षेत्रको माग छ। केही महिनादेखि bureau of India standard BIS प्रमाणपत्र दिन भारतले ढिलाइ गर्दा नेपालबाट अलैँची, जुत्ता, चिया र अदुवा जस्ता केही वस्तुको निकासी ठप्प छ। यस्तै नेपाली कृषि उत्पादनमा भारतले सन् 2016 देखि लगाएको एन्टी डम्पिङ शुल्क हटाउनु पर्ने माग निजी क्षेत्रको छ। हालको सन्धिको प्रोटोकलमा तेस्रो मुलुकमा उत्पादन भएको वस्तु एक अर्का मुलुकमा पुनर्निर्यात गर्न नपाउने व्यवस्था रहेकोमा केही वस्तुलाई पुनर्निर्यात सुविधा दिन पनि नेपालले प्रस्ताव गरेको छ। औद्योगिक कच्चा पदार्थ, मेसिनरी सामान, कोइला तथा जीवनरक्षक औषधि भने नेपाल र भारतबाट पुनर्निर्यात गरी एक अर्का मुलुकमा पठाउन पाउने व्यवस्था गर्नुपर्ने माग छ। हाल वीरगञ्ज नाका हुँदै सबै किसिमको कार्गो ल्याउन पाइने तर अन्य नाकाबाट सीमित कार्गो मात्रै ल्याउन पाइने व्यवस्था छ। पारवहन सन्धि संशोधन गर्दै विराटनगरमा रेल मार्फत सबै प्रकारका कार्गो ल्याउन पाउने व्यवस्था गर्नेमा पनि छलफल हुनेछ।
गैर भन्सारका चाहिँ इस्युहरू चाहिँ कतिपय चाहिँ चिजहरू चाहिँ को कारणबाट चाहिँ जुन व्यापारको चाहिँ इम्पोर्ट एक्सपोर्टमा जुन एउटा चाहिँ भन्नाले जुन एउटा स्थायित्व चाहिँ हुन चाहिँ सकेको चाहिँ छैन।
त्यो एउटा चाहिँ इस्यु चाहिँ छ भने।
भारत नेपालको सबैभन्दा ठूलो व्यापारिक साझेदार मुलुक हो। नेपालमा सबैभन्दा धेरै वस्तु आयात भारतबाटै हुने गरेको छ। चालु आर्थिक वर्षको 5 महिनामा नेपालले 6 खर्ब 61 अर्बको आयात गर्दा भारतबाट मात्रै 4 खर्ब 10 अर्ब रुपियाँको आयात गरेको छ। शङ्कर पण्डित, हिमालय टेलिभिजन, काठमाडौँ।
सूर्यदर्शन सहकारीको बचत अपचलन मुद्दामा सभापति रवि लामिछाने धरौटीमा रिहा भएपछि राष्ट्रिय स्वतन्त्र पार्टी अहिले उत्सवमा छ। पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलन मुद्दामा थुनामा रहेका लामिछानेलाई कास्की जिल्ला अदालतले हिजो 65 लाख रुपैयाँ धरौटीमा रिहा गर्न आदेश दिएको थियो। तर रासोपा नेता कार्यकर्ताले भने लामिछानेको रिहाईलाई अदालतले सफाई दिएको रूपमा बुझेर प्रचार प्रसारमा लागेका छन्। वास्तवमा अदालतले दिएको आदेश के हो अनि रासोपाले बुझेको चाहिँ के हो त, यो हेरौँ।
बिहिबार साँझ कास्की जिल्ला अदालतमा 65 लाख रुपियाँ धरौटीको ब्याङ्क ग्यारेन्टी गरेर सभापति रवि लामिछाने रिहा भएपछि रासोपाका सहकोषाध्यक्ष दीपक बोहराले सामाजिक सञ्जालमा tiger is back with bang अर्थात् बाघको धमाकेदार फिर्ती शीर्षक राखेर रवि लामिछानेको छोटो भनाइराख्नुभयो। जुन भिडियोमा लामिछानेले अत्यन्तै खुसीका साथ भन्नुभएको छ, लडाईँ अझै बाँकी छ, न्यायालयप्रति विशेष आभारी छु।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै लडाइँ बाँकी नै छ। जसले माया गर्नुभयो सबैलाई धन्यवाद। न्यायालयप्रति म विशेष आभारी छु र न्याय प्रणालीप्रति विश्वास गर्ने असाध्यै धेरै ठाउँ प्राप्त गरेकोमा धन्यवाद।
लामिछानेलाई अदालतले धरोटीमा रिहा गर्न आदेश दिए लगत्तै बोहराले फेसबुकमा लामै स्टाटस लेखेर न्यायालयप्रति भरोसा व्यक्त गर्नुभएको थियो। उहाँको स्टाटसको अर्थ थियो, यो बीचमा सरकार र मिडियाहरूले रविमाथि प्रतिशोध साधे, न्यायालयले निष्पक्षता देखायो। त्यसैता रासोपा नेता, कार्यकर्ता र शुभेच्छुकहरूले लामिछानेको रिहाईलाई न्यायको जित भन्दै व्याख्या गरिरहेका छन्। सांसद सोभिता गौतमदेखि केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौलासम्मका फेसबुक स्टाटसले यस्तै भाव बोकेका छन्। यति मात्रै होइन, लामिछाने धरोटीमा रिहा भएपछि बिहिबार राति नै पोखरामा अबिर जात्रा समेत भएको छ। कतिपयले सत्तारूढ दल र तिनका केही नेतालाई लक्षित गर्दै उनीहरूको प्रतिशोध न्यायका माध्यमबाट खण्डित भएको बताइरहेका छन्। रासोपाका कार्यवाहक प्रवक्ता मनिष झाले गठबन्धन जति बलियो भए पनि राजनैतिक प्रतिशोधले केही फरक नपार्ने प्रतिक्रिया दिनुभयो, जसको पृष्ठभूमिमा लागिरहेको नारा थियो, यो जित कसको, जनताको। तर रासोपा र उसका समर्थकहरूले लामिछानेको धरौटीमा भएको रिहाईलाई सफाई पाए जसरी प्रस्तुत गर्नु आगामी प्रक्रियाबारे अन्जान हुनु नै हो, किनकि धरौटीमा रिहाईको अर्थ मुद्दा प्रक्रियामा छ र प्रतिवादीमाथिका आरोपहरू गम्भीर छन् भन्ने नै हो, किनकि यो रिहाई साधारण तारिखमा भएको होइन। जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईको इजलासमा भएको थुनछेक बहसपछिको आदेशमा लामिछानेलाई सहकारी ठगीमा संलग्न नदेखिएको कतै पनि भनिएको छैन। बरु भनिएको छ, निज प्रतिवादी अहिले नै कसुरदार रहेनछन् भन्न सकिने मनासिब आधार नदेखिएको।
अन्य प्रतिवादीसँग देखिएको अन्तर्सम्बन्ध र बैङ्क खाताको ट्रान्जेक्सन समेतका मिसित संलग्न तत्काल प्राप्त प्रमाणहरूबाट निज प्रतिवादी अहिले नै कसुरदार रहेनछन् भन्न सकिने मनासिब आधार नदेखिए पनि तत्काल माथि उल्लेखित प्रमाणहरूबाट पछि थप प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने नै हुँदा निज प्रतिवादी रवि लामिछानेबाट मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 72 समेतका आधारमा धरौट रु 65 लाख नगदी वा सो बराबरको जेठा वा बैङ्क जमानत दिए लिई तारेकमा राख्नु, नदिए वा दिन नसकेमा दफा 80 बमोजिम थुनुवा पुर्जी दिई थुनामा राख्न कारागार कार्यालय कास्की पठाइदिनु।
थुनछेक आदेशमा उल्लेखित यो वाक्य फेरि एकपटक हेर्नुहोस्। तत्काल प्राप्त आधार प्रमाणहरूबाट निज प्रतिवादी अहिले नै कसुरदार रहेनछन् भन्न सकिने मनासिब आधार नदेखिए पनि तत्काल प्राप्त माथि उल्लेखित प्रमाणहरूबाट पछि थप प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने नै हुँदा निज प्रतिवादी रवि लामिछानेबाट मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 79 समेतको आधारमा धरौटी 65 लाख लिई तारेखमा राख्नु वा दिन नसकेमा थुनुवा पुर्जी दिई थुनामा राख्न कारागार पठाउनु। प्रतिवादीबाट धरौटी किन लिइन्छ? कुनै पनि अभियोगमा प्रतिवादीसँग धरौटी लिनु भनेको निज व्यक्ति विरुद्धका आरोपहरू गम्भीर प्रकृतिका छन् भन्ने नै हो। मुलुकी फौजदारी संहिता 2074 को दफा 68 मा भनिएको छ, अभियुक्त उपरको अभियोग प्रमाणित हुने मनासिब आधार भएमा अदालतले निजसँग धरौट जमानत वा ब्याङ्क जमानत माग्न सक्नेछ। यो आदेशले लामिछानेलाई 65 लाख रुपियाँ नदिए थुनामा पठाउन पनि भनेको छ। यो आदेशमा लामिछानेको एकल हस्ताक्षरबाट गोर्खा मिडिया कम्पनीका 814वटा चेक काटिएको देखिएको भन्ने उल्लेख गरिएको छ। तर अहिले गरिएको प्रचार चाहिँ यस विपरीत छ। यसरी हेर्दा रविबारे जिल्ला अदालत कास्कीले दिएको आदेशलाई रासोपाले नबुझेको जस्तो देखिएको छ। त्यसो त यसअघि संसदीय छानबिन विशेष समितिले गरेको कारबाहीको सिफारिसलाई समेत स्वयं लामिछाने सहित रासोपा नेताहरूले सफाई दिएको भनेर प्रचार गरेका थिए।
रास्वपा सभापति रवि लामिछानेको धरोटीको रिहाईलाई मुद्दा नै टुङ्गिएको जसरी प्रचार गरिए पनि अझै कैयौं प्रक्रिया बाँकी छन्। सूर्यदर्शन सहकारी ठगी प्रकरणमै अनुसन्धान बाँकी छ भने थप 4 जिल्लामा लामिछानेमाथि अनुसन्धान भइरहेको छ। अहिले नै पनि कास्की जिल्ला अदालतबाट धरोटीमा रिहा भए लगतै काठमाडौँ प्रहरीबाट पक्राउ पर्ने सम्भावनालाई राजनैतिक रूपमा सेटल गरिएको हो।
रास्वपा सभापति रवि लामिछाने कास्की कारागारबाट थुना मुक्त भए पनि अन्यत्रको झमेला भने थुप्रै बाँकी देखिन्छ। लामिछानेमाथि कास्कीको सूर्यदर्शन बाहेक अरू चारवटा सहकारीको मुद्दा थप 4 जिल्लामा छ, जसमध्ये स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर भइसकेको छ। चितवनको सहारा चितवन, रूपन्देहीको सुप्रिम र वीरगञ्जको सानो पाइला सहकारीको बचत अपचलनमा लामिछानेको बयान भइसकेको छ। सम्बन्धित जिल्लाका जिल्ला प्रहरी कार्यालयले आफ्नो छानबिन प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा पेश गरेपछि जिल्ला सरकारी वकिलको कार्यालयले अभियोजन बनाएर अदालतमा पेश गर्नेछन्। यी सबै जिल्लामा लामिछानेमाथि सहकारी ठगी सहित सम्पत्ति शुद्धिकरण र संगठित अपराधमा अनुसन्धान भइरहेको छ। काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको ठगीको आरोपमा लामिछाने सहित 39 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा पुस 21 गते मुद्दा दायर भइसकेको छ। बाँकी जिल्लामा पनि अभियोजन भएपछि लामिछाने बयान दिँदै हिँड्नुपर्ने अवस्था छ। गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक लामिछाने विरुद्ध बुटवलमा रहेको सुप्रिम ऋण तथा बचत सहकारी संस्थाको 14 करोड 29 लाख रुपैयाँ गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगेर खर्च गरेको कसुरमा प्रहरीले बयान लिएको थियो। सुप्रिम सहकारीबाट लामिछाने मार्फत 1 करोड 96 लाख रुपैयाँ र विभिन्न व्यक्ति मार्फत 14 करोड 29 लाख रुपैयाँ गोर्खा मिडिया नेटवर्कमा पुगेको संसदीय छानबिन विशेष समिति र प्रहरीको प्रतिवेदनमा उल्लेख छ। काठमाडौँको स्वर्णलक्ष्मी सहकारीबाट 2 अर्ब 74 करोड रकम हिनामिना भएको बचतकर्ताको जाहेरी अनुसार प्रहरीले अनुसन्धान अघि बढाएको छ, जसमा यो सहकारीबाट लामिछानेको नाममा गाडी किन्न भन्दै एकपटक 46,88,000 र अर्को पटक 46,98,000 रुपैयाँ लगेको आरोप छ। यसैगरी लामिछाने विरुद्ध चितवनको सहारा चितवन सहकारीको मुद्दा पनि छ। यो सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा 10 करोड 80 लाख रुपैयाँ लगेको आरोपमा बचतकर्ताले गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीबी राई, तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने लगायत विरुद्ध मुद्दा दिएका छन्। यस्तै वीरगञ्जमा रहेको सानो पाइला सहकारीको रकम हिनामिना प्रकरणमा पनि लामिछाने विरुद्ध मुद्दा छ। सानो पाइला सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा झण्डै 8 करोड रकम प्रवाह भएको आरोपमा जिल्ला अदालत पर्साले पक्राउ पुर्जी जारी गरेको थियो। सहकारी ठगी सम्बन्धी छानबिन गर्न गठित संसदीय विशेष समितिले विभिन्न सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा 65 करोड रकम प्रवाह भएको प्रतिवेदनमा उल्लेख छ। यसरी हेर्दा लामिछाने कास्की जिल्ला अदालतको आदेशमा धरौटीमा छुटे पनि अन्य जिल्लामा रहेका मुद्दाहरूको अभियोजन भएपछि पालै पालो बयानका लागि धाउनुपर्ने अवस्था देखिन्छ।
राज्यका हरेक निकायमा समावेशी सहभागिताका लागि स्थापना गरिएका संवैधानिक आयोगहरूले उद्देश्य अनुरूप काम गर्न नसकेको स्वीकार गरेका छन्। सीमान्तकृत समुदायलाई राज्यको मूल प्रवाहमा ल्याउने उद्देश्यले विभिन्न समयमा गठन भएका आयोगहरूले सरकारले सहयोग नगर्दा उद्देश्य अनुरूप काम गर्न नसकेको बताएका हुन्। राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समिति बैठकमा आयोगका पदाधिकारीले आयोगका प्रतिवेदन र सिफारिस सरकारले कार्यान्वयन नगर्दा संवैधानिक आयोगहरूको औचित्यमाथि प्रश्न उठेको गुनासो गरे।
अब अहिले आयोगको पुनरावलोकनको विषयमा कुरा भइरहँदा मैले अघि नै भने, पुनरावलोकन भनेको यसलाई चाहिँ सबल बनाउने, सशक्त बनाउने र यसको औचित्यतालाई चाहिँ हामीले चाहिँ परिभाषित र प्रमाणित गर्नुपर्ने आवश्यकता र अवस्था पनि अहिलेको हाम्रो छ।
त्यो समुदायलाई मूल प्रवाहीकरण गर्नको लागि सरकारको नीति कार्यक्रममा दलित समुदायका समस्याहरूलाई, दलित समुदायका सरोकारका विषयहरूलाई समाहित गरेर दलित समुदायको विकास प्रक्रियामा सहभागी बनाउने अथवा मूल प्रवाहीकरण गर्ने अथवा उनीहरूलाई विकासको मार्गमा जोड्ने दायित्व राष्ट्रिय दलित आयोगको छ। र।
आयोगहरूले काम गरेन भन्ने छ। आयोगहरूको समस्या के छ, चुनौती के छ, त्यहाँ बजेट कति छ, कर्मचारी कति छ, जनशक्ति कति छ भन्ने कुरोमा कसैको पनि त्यति धेरै ध्यान गएको देखिँदैन।
बैठकमा संवैधानिक आयोगहरू पुनरावलोकन गर्ने सम्बन्धमा आयोगको धारणा लिएको छ। आयोगहरूले सीमान्तकृत समुदायलाई राज्यको मूल प्रवाहमा ल्याउने गरी विकास गर्नुपर्ने धारणा राखेका छन्। केपी शर्मा ओली क्याबिनेटका सबैभन्दा विवादास्पद मन्त्री हुन् ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का। विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले आफ्नो स्वार्थ अनुसार काम नगरेपछि सिंगौरी खेल्न प्राधिकरणमै कार्यकक्ष बनाउन पुगेका खड्का पछिल्लो समय जगदुल्लाह जलविद्युत आयोजना निर्माणको ठेक्का दिलाउन चेक लेनदेनमा प्रत्यक्ष सहभागी भएको खुलेको छ। देशमा सुशासन कायम गर्ने र भ्रष्टाचार अन्त्य प्रमुख प्राथमिकता भएको दावी गर्ने ओली नेतृत्वको सरकारका स्वार्थ बाँझिने र आर्थिक लेनदेनमै प्रत्यक्ष संलग्न रहेको खुल्दा समेत मन्त्री खड्काको निरन्तरताले सरकारको नियतमाथि नै प्रश्न उब्जाएको छ।
ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का 106 मेगावाट क्षमताको जगदुल्ला जलविद्युत आयोजना निर्माणको ठेक्का दिलाउन चेक लेनदेनमा प्रत्यक्ष सहभागी भएको खुलेको छ। इन्जिनियरिङ, प्रोक्योरमेन्ट र कन्स्ट्रक्सन मोडलमा ठेक्का लिनका लागि आवेदन दिएका 4 कम्पनीलाई प्रतिस्पर्धा छाड्न मूल्यको 1-1% रकमको चेक खड्काकै कार्यकक्षबाट बाँडिएको खुलेको हो। 16 अर्बको ठेक्का खड्काले आफूले चाहेको कम्पनीलाई दिलाउन 4 कम्पनीलाई 15 करोड रुपियाँको चेक बाँडेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। तर मन्त्री खड्काले यो ठेक्कामा आफ्नो संलग्नता रहेको पुष्टि गर्न चुनौती दिनुभएको छ।
सत्य तथ्य भए त उतिखेरै अगाडि बढ्न सकिहालिन्छ नि। त्यसका लागि त म पुरस्कारै दिन चाहन्छु। कसैले प्रमाणित गरिदिन्छ, सत्य तथ्य ल्याउन सक्छ भने म पुरस्कार पनि दिन चाहन्छु। यस्तो गलत कुरा गरेर पेट पाल्ने कुरातिर लाग्नु हुँदैन, यसले देशलाई नोक्सानी गर्छ।
यो आयोजना निर्माणका लागि आवेदन दिएका 4 कम्पनी मध्ये खड्काले हाई हिमालय हाइड्रोलाई ठेक्का दिलाउन चेक वितरण गरेको आरोप छ। खड्काले सुरुमै जगदुल्ला हाइड्रो पावर कम्पनीका प्रमुख कार्यकारी अधिकृत सञ्जय सापकोटालाई हाई हिमालयलाई मात्रै छान्न दबाब दिएको चर्चा छ। यो प्रस्ताव अस्वीकार गरेपछि सापकोटालाई हटाउन खड्काले पुस 17 को सञ्चालक समिति बैठकबाट सापकोटाले गत वर्ष गरेका निर्णय कार्यान्वयनको अवस्थाबारे 15 दिनभित्र लिखित जवाब पठाउन निर्देशन दिनुभएको छ। खड्काले आफ्नो स्वार्थ सिद्ध नहुने भएपछि ठेक्का रद्द गर्न लगाए अनुसार नै आइतबार ठेक्का रद्द गरिएको छ। अब पुनः ठेक्का गर्दा अर्को 7-8 महिना समय लाग्नेछ। यसले आयोजना निर्माणमै ढिलाइ हुनेछ। खड्काले जगदुल्लामा जुन हस्तक्षेप गर्नुभयो त्यस्तै हस्तक्षेप विद्युत प्राधिकरणले ठेक्का पट्टा गर्न लागेका दर्जनौं आयोजनामा पनि गर्न खोज्नु भएको थियो। तर प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले खड्काको कुरा नसुनेपछि खड्का अहिले घिसिङलाई हटाउने एजेन्डा बोकेर हिँड्नु भएको छ। मन्त्रीको निजी स्वार्थ पूर्ति गर्ने काम नगरेपछि मन्त्री खड्काले विद्युत प्राधिकरणका कर्मचारीलाई दबाव र प्रभावमा पारेर काम गराउने प्रयास समेत गरिरहनु भएको छ। जस अनुसार 39 वर्षदेखि स्वायत्त संस्थाको रूपमा काम गरिरहेको प्राधिकरणमा उहाँले गत मक्सिर तेस्रो साता रातारात कार्यकक्ष बनाउन लगाएर डेरा सार्नु भएको थियो। देशमा सुशासन कायम गर्ने र भ्रष्टाचार अन्त्य गर्ने लक्ष्य लिएको ओली सरकारमा सहभागी स्वार्थ बाँझिएका र पटक पटक विवादास्पद काम गरिरहेका मन्त्री खड्काको निरन्तरताले ओली सरकारको अनुहारमा धब्बा लगाइदिएको छ। जगदुल्ला जलविद्युत आयोजनामा नाङ्गिएका ऊर्जा मन्त्री खड्काको क्याबिनेटमा निरन्तरता कहिलेसम्म प्रधानमन्त्रीज्यू?
नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी बीच समाजवादी मोर्चालाई सक्रिय बनाउने सहमति भएको छ। मोर्चाको बैठक माघ 2 गते बस्ने सहमति पनि भएको छ। सिंहदरबारमा भएका नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एसका अध्यक्ष माधव नेपाल सहितको भेटमा मोर्चालाई सक्रिय बनाउने सहमति बनेसँगै माघ 2 गतेका लागि बैठक बोलाइएको छ। दुई ठूला नेतासहित विप्लव नेतृत्वको नेकपा र महेन्द्र राय यादव नेतृत्वको नेसपा मोर्चामा सहभागी छन्। र दर्शकवृन्द, यही विषयमा थप कुराकानी गर्नका लागि हामी एकीकृत समाजवादीका उपाध्यक्ष जगन्नाथ खतिवड़ासँग कुराकानी गर्नेछौँ। उहाँ हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिसक्नु भएको छ। खतिवड़ाजी, हिमालय खास खबरमा यहाँलाई स्वागत छ।
धन्यवाद।
अब समाजवादी मोर्चाको बैठक माघ 2 गतेका लागि आह्वान भएको रहेछ, फेरि मोर्चा के का लागि?
होइन, मोर्चा त देशका राष्ट्रिय समस्याहरूको बारेमा समान धारणा बनाएर अगाडि बढ्नका लागि धेरै नै जरुरी छ। धेरै राजनीतिक दलहरू एक ठाउँमा उभिएर एउटै कुरा बोल्नु, एउटै दिशामा मुलुकलाई लान प्रयत्न गर्नु, राष्ट्रिय एजेन्डाहरूमा राष्ट्रिय सहमति कायम गर्ने कोसिस गर्नु, सबै कुरा मोर्चाभित्र पर्ने कुरा हुन्। अरू सबैलाई सहमत बनाउन सकिएन भने जुन जुन राजनीतिक दलहरू मिलेर एउटा धारणा बनाउँछन् उनीहरू त आफ्नो कुरामा अडिएर हिँड्नेवाला छन्। यसकारण आज समाजवादी मोर्चा चाहिँ समाजवाद मन पराउने, माया गर्ने र समाजवादी दिशामा हिँडिरहेका वामपन्थी राजनीतिक शक्तिहरूलाई एक ठाउँमा जोडेर राष्ट्रिय विकासको मूलधारमा योगदान गर्न सक्ने बनाउनका लागि मोर्चा चाहिएको।
यो कुरालाई ध्यानमा राख्दै मोर्चामा सहभागी दलहरूको संख्या चाहिँ कति हो?
अहिले त त्यो सबै कुरा भन्न सकिँदैन। क्रमशः कहिले छुट्छ, कहिले विकास हुँदै धेरैजना थपिँदै जान्छन्, कहिले निष्क्रियता देखिन्छ, कहिले सक्रिय हुन्छ। मुलुकको परिस्थितिमा कुन कुन बेला कस्तो आवश्यकता पर्छ त्यो अनुसार यसले आकार ग्रहण गर्दै जाला। हामी धेरैभन्दा धेरै कम्युनिस्ट पार्टी, वामपन्थी दलहरूलाई यसमा जोड्ने कोसिस गर्छौँ।
अब उपेन्द्र यादव र अशोक राई दुवैको दलले त फेरि तपाईँलाई नपत्याएको जस्तो देखियो नि।
होइन, यो आज त्यसरी छलफल गर्ने बेलै भएको छैन। आज छलफल गर्ने त्यो समय होइन। अब क्रियाशीलता बढाउँछ यसले भनेपछि अरू छलफलहरू हुँदै जान्छन्। त्यसकारण आज यस्तो कुनै निष्कर्षमा पुग्ने समय होइन। यो नपत्याएको जस्तो देखिने पनि तपाईँहरूको अनुभूति त्यस्तो छ कि हामीलाई चाहिँ छैन।
राजेन्द्र श्रेष्ठ पनि सरकार छाडेर तपाईँसँग आउने तयारी छ भन्ने कुरा सुनिएको छ, के हो खासमा यो विषय?
होइन, राजेन्द्र श्रेष्ठजी होइन, उहाँ त अब तपाईँले अघि भन्नुभयो फेरि अशोक राईजीहरूको पार्टीले गर्नु भएन नि, उहाँले पत्याउनु भएन भन्नुभयो, फेरि राजेन्द्र श्रेष्ठजीहरू आउने कुरा गर्नुभयो। यो चाहिँ तपाईँहरूले भेरिफाई गर्नुहोस्। उहाँहरूसँग संवाद भइरहेकै छ, हामी राम्रो विश्वासपूर्ण संवादमा छौँ।
बाहिर जे हल्ला सुनिरहेको छ हामीले त्यसैमा प्रश्न गरिरहेका छौँ तपाईँलाई।
होइन, उहाँसँग हाम्रो राम्रो न्यानो सम्बन्ध छ, सौहार्दपूर्ण राजनीतिक संवाद भइरहेको छ। यसकारण अहिले कुनै अरू अड्कलबाजी गर्नुपर्ने परिस्थिति छैन। मिलेर अगाडि बढ्ने कुरामा सैद्धान्तिक रूपमा हामी सबै सहमत छौँ।
राजेन्द्र लिङ्देनसँग चाहिँ तपाईँले छलफल गर्नुभएको छ, के के छलफल भयो त्यसको बारेमा पनि अपडेट गराइदिनुहोस् न त।
हाम्रो पार्टीको राजेन्द्र लिङ्गदेनजीसँग कुनै छलफल भएको छैन यस्ता कुनै विषयमा। उहाँ मोर्चाको प्रसङ्ग पनि होइन उहाँसँग छलफल हुने। देशका समसामयिक राजनीतिक विषयमा कसरी जान सकिएला, साना राजनीतिक दलहरूलाई समाप्त गर्नका निम्ति राजनीतिक अध्यादेश सम्बन्धी, दल सम्बन्धी अध्यादेश ल्याउन खोजिरहेका छन्, यसमा तपाईँको धारणा के हो जस्ता विषयमा छलफल हुन सक्ला, मोर्चामा होइन।
र त्यसै गरी चाहिँ अब यो मोर्चा फेरि सांसदको संख्या गर्ने र सत्ताको बार्गेनिङका लागि मात्रै होइन भन्ने गरी चाहिँ अब के गर्नुहुन्छ यहाँहरूले?
होइन, अब सांसदको सङ्ख्या त संसदमा भएपछि गन्नै पर्यो। बहुमत भनेको गनेरै पुग्छ, नगनी पुग्दैन। त्यसकारण यो गणितको खेल त भइरहन्छ। त्यसैले हाम्रो 275 जनाको सांसद छ, त्यसभित्र गणितको खेल पनि भइ नै रहन्छ। तर मुलुकका महत्त्वपूर्ण एजेन्डाहरूमा, विषयहरूमा, जनजीविकाका सुशासनका प्रश्नहरूमा हामीले धेरै ध्यान दिन सकौँ र संयुक्त आवाज उठाउन सकौँ भनेर हामीले ध्यान केन्द्रित गर्दैछौँ।
अब समग्रमा चाहिँ मोर्चाको नाममा माओवादी र एकीकृत समाजवादी बीच चाहिँ एकताको कसरत भइरहेको हो, यसमा चाहिँ के भन्नुहुन्छ यहाँले?
त्यस्तो केही पनि छैन। त्यो एकता गर्नुपर्ने अहिले कुनै त्यस्तो परिस्थिति निर्माण भएको पनि छैन, त्यो ढङ्गले छलफल अगाडि बढेको पनि छैन। धेरैवटा राजनीतिक, सैद्धान्तिक, कार्यनीतिक, रणनीतिक जस्ता प्रश्नहरूमा र व्यवहारका प्रश्नहरूमा एकरूपता कायम नभइकन एकताको कुरा अगाडि बढ्न सक्दैन। त्यो दिशामा हामीले छलफल गरेका छैनौँ। उहाँहरू के गर्नुहुन्छ थाहा छैन, तर नेकपा एकीकृत समाजवादी आफ्नो पार्टीलाई सबल र सुदृढ बनाउने दिशामा कार्ययोजना बनाएर लागेको छ।
हुन्छ, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो एकीकृत समाजवादीका उपाध्यक्ष जगन्नाथ खतिवडा र विशेष गरी चाहिँ नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी बीच समाजवादी मोर्चालाई सक्रिय बनाउने जुन सहमति भएको छ त्यसको बारेमा चाहिँ हामीलाई अपडेट गराउँदै हुनुहुन्थ्यो। अब भने लागौँ बाँकी खबरतर्फ। कंग्रेस एमाले गठबन्धनको मूल आधार बनाइएको थियो संविधान संशोधन। दुवै दलले सत्ता सहकार्यका लागि 7 बुँदे समझदारी बनाए। त्यो समझदारीमा संविधान संशोधनको आवश्यकतालाई आधार बनाइयो। तर एमाले अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले आफूहरूसँग हाल संसदमा 2/3 बहुमत नरहेकाले तत्काल संशोधन हुन नसक्ने खालको अभिव्यक्ति दिएपछि राजनीति तरङ्गित बनेको छ। कतिपयले त सत्ता सङ्कटमा रहेको अड्कलबाजी पनि गर्न थालेका छन्। यसको कारण हो केही कंग्रेस नेताले प्रधानमन्त्रीको भनाइमा गरेको टिप्पणी। के साँच्चै संविधान संशोधनबाट सत्तारूढ पछि हटेको हो, के सत्ता सङ्कटमै परेको हो? यो हेरौँ।
एमाले केन्द्रीय कमिटी बैठक समापन गर्दै प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले संविधान संशोधनको मिति सुनाउनुभयो। उहाँले सुनाएको मिति अनुसार संविधान संशोधनका लागि अझै 6 वर्ष कुर्नुपर्नेछ र ओलीको यो अभिव्यक्तिले सत्तारूढ दलमा नयाँ हलचल पैदा भएको छ भने मुलुकको राजनीतिमा नयाँ तरङ्ग। ओलीको अभिव्यक्ति लगत्तै काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्मा, केन्द्रीय सदस्य द्वय अर्जुन नरसिंह केसी र एनपी साउदले आपत्ति जनाउनु भएको छ। महामन्त्री शर्माले 2087 सालमा संविधान संशोधन हुन्छ भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै झापाबाट शर्माले 7 बुँदे समझदारी हुँदै गर्दा संविधान संशोधन अहिले के आवश्यकता भएको किन लेखिएको भन्दै प्रश्न गर्नुभएको थियो।
सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको मैले सुने। यदि उहाँले नेकपा एमालेको बैठक हुँदै गर्दाखेरि भन्नुभएको संविधान संशोधन त हुन्छ 87मा हुन्छ भनेर भन्ने हो भने त्यसमा म विनम्रतापूर्वक उहाँकै जिल्लाबाट उभिएर गम्भीरतापूर्वक म विमति राख्न चाहन्छु।
संस्थापन इतर शर्मा सहितका नेताको अभिव्यक्तिलाई कंग्रेसको आधिकारिक भनाइ नमान्दा फरक नपर्ला। सभापति शेरबहादुर देउवाको मानसिकता परिवर्तन नभएसम्म ओली सरकार सुरक्षित त रहनेछ, तर संशय र शङ्का भने कायमै रहन्छ। इतर पक्षले कुनै न कुनै बहानामा सरकार र पार्टी नेतृत्वको विरोध गरिरहे पनि कंग्रेस संस्थापन भने ओलीसँग ढुक्क देखिन्छ। संस्थापन पक्ष ओलीले पार्टी बैठकमा बोलेको विषय उनीहरूको आन्तरिक विषय भएको र 2083मा देउवा प्रधानमन्त्री हुने बेलासम्म संविधान संशोधनले आकार पाइसक्ने दावी गरिरहेका छन्।
अहिलेसम्म होइन। अब उहाँले कसरी बोल्नुभयो अब त्यो प्रधानमन्त्रीको कुरा भयो र हाम्रो गठबन्धनभन्दा अगाडि जुन 7 बुँदे हाम्रो सहमति भएको थियो त्यो अनुसार चाहिँ संविधानमा भएका केही समस्याहरूको विषयमा चाहिँ सम्बोधन हुनेछ, निर्वाचन प्रणालीदेखि लिएर केही विषयहरूमा छलफल हुने र आन्तरिक बहस र छलफल पनि सुरु भएको हामीले सुनिरहेका छौँ।
कंग्रेसमा संस्थापन पक्ष ओलीको प्रतिरक्षामा रहँदा इतर पक्ष कुनै न कुनै रूपमा ओलीलाई खुइल्याउने रणनीतिमा देखिन्छ। एमाले माओवादी गठबन्धन कायम रहेका बेला दैनिक जसो बालकोट पुग्ने शेखर कोइराला यति बेला ओलीले कहाँ गल्ती गर्छन् र विरोध गरौंको शैलीमा हुँदा उहाँ निकट नेताहरू पनि त्यही शैलीमा छन्। अनि कंग्रेस संस्थापनसँगै सिङ्गो एमाले ओलीको पछिल्लो अभिव्यक्तिबाट रक्षात्मक देखिन्छ।
संविधान संशोधन हुन्छ, गर्छ, गर्ने हो, किनभने हाम्रो चाहिँ सात बुँदे राजनीतिक सहमतिमा यो कुरा थियो।
संविधान संशोधनको विषयमा ओली अभिव्यक्तिबारे कंग्रेस बिहिबार साँझ ओलीसँग बालुवाटारमा प्रश्न हुन खोज्यो। अनि ओलीले आफूले दिएको अभिव्यक्ति र बनेका समाचारबारे लामै प्रष्टीकरण दिनु पर्यो। अन्तत संविधान संशोधनका लागि आवश्यक छलफल तीव्र पार्ने सहमति दुई दलबीच बन्यो र निस्सासिएको कंग्रेस केही समयका लागि भए पनि शान्त देखिनुपर्ने अवस्थामा पुगेको छ। क्यामेरामा दिवाकर पोखरेलका साथमा शङ्कर खत्रीको रिपोर्ट।
खास खबरमा अब 3 मिनेट। आजको 3 मिनेटमा हामीले 2087मा मात्रै संविधान संशोधन गर्ने गठबन्धनकै साझा धारणा हो कि प्रधानमन्त्रीको एकल विचार भनेर नेपाली कंग्रेसका प्रचार विभाग प्रमुख मिन विश्वकर्मासँग कुराकानी गरेका छौँ।
गठबन्धनको धारणा त पटक्कै होइन। प्रधानमन्त्री गठबन्धनको हुनुहुन्छ। गठबन्धन गर्दाको बेलामा सात बुँदे हामीले समझदारी गरेका छौँ। सात बुँदे समझदारीमा संविधान कार्यान्वयनको जटिलताहरूलाई सरलतामा रूपान्तरण गर्नका लागि र राज्य पुनर्संरचना पछि सबै तहका राज्य सञ्चालन, सरकार सञ्चालनमा देखिएका बाधा अडचनहरू फुकाउनका लागि आवश्यकता परेमा संविधान संशोधन गर्ने भनेर हामीले सहमति गरेका छौँ। त्यो कहिले गर्ने भन्ने कुरामा ठ्याक्कै यही मितिमा गर्ने भन्ने चाहिँ त्यहाँ लेखेका छैनौँ। तर यो गठबन्धनको सरकारले नै संविधान संशोधनका प्रक्रियाहरूलाई पनि प्रारम्भ गर्ने भनेको चाहिँ यो सरकारको पनि जिम्मेवारी हो र यो पछि आउने कङ्ग्रेसको नेतृत्वको सरकारको पनि जिम्मेवारी। नेताहरूले अनौपचारिक रूपमा कुराकानी एक आपसमा विचारको आदान प्रदान त्यसमाथिको समीक्षा गरिरहनु भएको छ। तर औपचारिक रूपमा पार्टीको बैठक नबसेको हुनाले पार्टीको साझा धारणा त्यही बेला हामी भनौँला। अर्को कुरा त नेपाली कङ्ग्रेसको एउटा प्रचलन पनि के छ भने कुनै व्यक्तिको अभिव्यक्तिलाई लिएर त्यसैमाथि निर्णय गर्ने हाम्रो परम्परा छैन। तर हामीले साझा धारणा पार्टीभित्र के हो भने हामी सात बुँदे समझदारीमा प्रतिबद्ध छौँ। त्यस्तो अर्थ नलागोस् भन्ने कुरामा प्रधानमन्त्री सतर्क सजग हुनुपर्ने हो। उहाँ हुनुभएको छैन, तर उहाँ हुनुभएको देखिएन। तर त्यसैको साझेदार दल ठुलो पार्टी नेपाली कङ्ग्रेस, हामी सतर्क पनि छौँ, सजग पनि छौँ र यस्तो अभिव्यक्ति उपयुक्त होइन भन्ने हामीलाई लागेको छ। होइन, यस्तो छ, सिरसिरे बतास मात्रै हो त्यो, होइन। यो रुखै ढाल्ने गरी अथवा सरकारै ढाल्ने गरी घरै लडाउने गरीको अभिव्यक्ति उहाँहरूको पनि होइन। एउटा के छ भने हाम्रो सभापति कम बोल्नुहुन्छ र धेरै बोल्नेहरूलाई भन्नु पनि हुन्छ, होइन। पदमा बसेको मान्छेले बोल्ने होइन, गर्ने हो। गर्ने मान्छेले किन बोलिरहनु पऱ्यो र भन्ने जुन सिद्धान्त छ त्यो अस्तिको पनि एक खालको त्यो चाहिँ प्रमाणित भयो। धेरै नेताहरू धेरै बोलेरै बिग्रिनु भएको छ नि त। त्यसो भएर हाम्रो पार्टीको धारणा के हो भने त्यो अहिले उहाँहरूले नभन्दा पनि हुने कुरालाई किन भनिरहनु भयो? जुन कुरा त्यस्तो विषय सात बुँदे समझदारीमा लेखेको छ भने त्यो त साझा विषय हो। त्यो साझा विषय किन एक्लै बोल्नु पर्यो परामर्श बिना भन्ने जिज्ञासा हाम्रो पार्टीभित्र र नेता र पार्टीका विभिन्न तहमा छलफल चाहिँ भएकै हो। त्यो रणनीतिक रूपमा होला, तर अहिले देखिएको संविधान संशोधनको विषय चाहिँ घाम जस्तै छर्लङ्ग छ। हामीले त्यो बेला बनाएको संविधान र नयाँ राज्य प्रणाली भनेको हिजो हामी एकात्मक राज्य प्रणालीमा थियौँ, अहिले हामी सङ्घात्मक राज्य प्रणालीमा गयौँ। हिजो जित्नेले शासन गर्ने थियो, अहिले समावेशी शासन प्रणाली छ। र यो कार्यान्वयन गर्ने सिलसिलामा संविधानले निर्दिष्ट गरेका केही व्यवस्थाहरू नै पनि कार्यान्वयनको अवस्थामा पुग्दा अप्ठ्यारो हुन पुग्यो र त्यसलाई हामीले सरलीकरण गर्नका लागि संविधान संशोधन गर्नुपर्छ भन्ने कुरामा त कङ्ग्रेस, सबैभन्दा ठुलो दल कङ्ग्रेस जति यसलाई महत्त्व बुझ्छ, तर साना दलहरू भनिएका 1 सिट 5 सिट जितेका दलहरू पनि त्यति नै गम्भीर हुनुहुन्छ भने यसमा त हाम्रो सैद्धान्तिक रूपमा सहमति छ। के के बुँदाहरू संशोधन गर्ने र के के नगर्ने भन्ने कुरामा संविधानले निर्दिष्ट गरेका।
प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार गठनको 6 महिना पुग्न लाग्यो। सरकार गठनको 100 दिन नपुग्दै आफ्ना मन्त्रीहरूसँग असन्तुष्ट देखिनुभएका ओलीले सरकारका काम प्रभावकारी बनाउन भन्दै गत भदौमा कार्य सम्पादन सम्झौता समेत गर्नुभएको थियो। यो सम्झौतामा प्रत्येक 100 दिनमा हासिल गर्ने उपलब्धिहरू समावेश गरिएका थिए। तर सरकार गठनको 6 महिना पुग्न लाग्दा समेत कुनै पनि मन्त्रालयले गतिलो काम गरेको देख्न र सुन्न पाइएको छैन।
अहिले संघीय सरकारको कुन मन्त्रालय कसले हाँकेको छ भन्ने प्रश्न गरियो भने धेरैलाई मन्त्रीहरूको नाम याद नहुन सक्छ, किनकि कुनै पनि मन्त्रीले न केही सम्झिन लायक काम गरिरहेका छन् न त कुनै काम गर्ने प्रयत्न गरेका छन्। यदाकदा स्वास्थ्य मन्त्री प्रदीप पौडेल बाहेक अरू मन्त्रीहरू गुमनाम जस्ता छन्। प्रधानमन्त्री ओलीले आफ्नो नेतृत्वमा सरकार बनेदेखि नै मन्त्रीहरूको काममा असन्तुष्टि जनाउनु भएको थियो। असन्तुष्टिले मात्रै काम सप्रिने नदेखेपछि उहाँले भदौ 27 गते मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता गर्नुभयो। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न प्रारम्भ गरिएका पूर्वाधार निर्माण तथा सेवा प्रवाहमा सुधारका कार्यहरू तोकिएको समयमा सम्पन्न गर्न भन्दै ओलीले कार्य सम्पादन सम्झौता गर्नुभएको थियो। अनुसूची सहित विभिन्न खण्डमा विभाजित कार्य सम्पादन सम्झौतामा सरकार गठन भएको पहिलो 100 दिन 2081 कार्तिक 6 गतेसम्म गरिने प्रमुख कार्य र हासिल हुने उपलब्धि, दोस्रो 100 दिन 2081 माघ 17 गतेसम्म गरिने प्रमुख कार्य र हासिल हुने उपलब्धि, आर्थिक वर्ष 2081-82 को बाँकी अवधिमा गर्नुपर्ने काम र हासिल हुने उपलब्धिका विषय समावेश छन्। कार्तिक 6 बितिसकेको छ भने माघ 17 आउन एक महिना पनि बाँकी छैन। तर मन्त्रीहरूले के काम गरे अहिलेसम्म कुनै उपलब्धि सार्वजनिक भएका छैनन्। मन्त्रीहरूको मात्र कार्य सम्पादन कमजोर देखिएको होइन। प्रधानमन्त्री नै सबै कुराको हर्ताकर्ता रहने प्रणालीमा ओली स्वयं पनि सुस्त गतिमा हुनुहुन्छ। यतिसम्म कि यो गठबन्धन बनाउनकै लागि भएका सम्झौताहरू कार्यान्वयनमा समेत यो सरकार कति पनि जिम्मेवार देखिएको छैन। प्रधानमन्त्री ओली त गफै गफमा मान्छे हँसाएर बस्नु भएको छ। बाँकी विकास, सुशासन, संविधान संशोधन, समृद्ध नेपाल जस्ता अनेकौं शब्दहरू खालि मिठा पदावली बनेर उहाँको बोलीमा सीमित छन्। कंग्रेस एमाले बीच भएको 7 बुँदे समझदारी। सरकार गठन हुँदा भएको 7 बुँदेभित्र देशकै स्वरूप परिवर्तन गर्ने विषय समाविष्ट गरिएको थियो। त्यसभन्दा बढी चासोमा परेको विषय थियो मन्त्रीहरूसँग गरेको कार्य सम्पादन सम्झौता। तर न सरकारको टाउकोमा बस्नुभएका प्रधानमन्त्री ओलीले 7 बुँदे सहमति कार्यान्वयन अगाडि बढाउनुभयो, न त उहाँको मातहतमा रहेका मन्त्रीहरूले कार्य सम्पादन सम्झौता कार्यान्वयन गरे। मानौ कि उनीहरूको जिम्मेवारी उक्त सम्झौतामा हस्ताक्षर गरेर पूरा भएको छ। नागरिकहरू विकास निर्माणका काम, सरकारी सेवामा चुस्तता, प्रभावकारी स्वास्थ्य सेवा, सकेसम्म महँगी नियन्त्रण जस्ता विषय सुधार हुने अपेक्षामा थिए। तर यो 6 महिनामा सरकार गठबन्धन व्यवस्थापनमै अल्मलिएको छ। प्रधानमन्त्री ओली सार्वजनिक मञ्चहरूमा भाषण गर्दै गरेको अवस्थामा सम्म भेटिँदा बाँकी मन्त्रीहरू गुमनाम छन्।
भनिन्छ विपद बाजा बजाएर आउँदैन, त्यसैले विपद आउनु अगाडिको तयारीको महत्त्व धेरै नै हुन्छ। झटपट झोला पनि त्यस्तो पूर्व तयारी हो जसले हामीलाई विपदको समयमा निकै सहयोग गर्न सक्छ। तर झटपट झोला हो चाहिँ के, अनि झटपट झोलामा के के हाल्नुपर्छ यो हेरौँ।
भूकम्प लगायत विभिन्न आपतकालीन अवस्थामा चाहिँ तत्कालै बोकेर हिँड्न मिल्ने झोला नै झटपट झोला हो। भूकम्प, बाढी, पहिरो, आगलागी जस्ता विपदजन्य अवस्थालाई नै हामीले आपतकालीन अवस्था भन्छौँ। त्यस सन्दर्भमा अत्यन्त आवश्यक वस्तुहरू जुन चाहिँ हाम्रो जीवनको निम्ति तत्कालै प्रयोग गर्नको निम्ति अत्यावश्यक हुन्छ, ती वस्तुहरू त्यो झटपट झोलाभित्र हालिन्छ। विशेष गरी औषधिहरू यसमा अत्यन्तै महत्त्वपूर्ण हुन्छन्, किनकि मान्छेहरू नियमित रूपमा औषधि खाइरहने हुन्छ। जस्तै कसैलाई सुगरको, प्रेसरको हुन्छ, त्यो चाहिँ एक दिन पनि छोड्न मिल्दैन। महत्त्वपूर्ण कागजातहरू जस्तै हाम्रा नागरिकताहरू हुन्छन्, लाल पूर्जा, जन्म दर्ता, विवाह दर्ता, सर्टिफिकेट लगायतका महत्त्वपूर्ण कागजातहरू। त्यस्तै हाम्रो टर्च लाइट, त्यो रातको समय हुनसक्छ, बत्तीहरू गएको हुनसक्छ, त्यो बेलामा टर्च लाइट जरुरी पर्छ भने आपतकालीन अवस्थामा त्यो एकदम महत्त्वपूर्ण हुन्छ। त्यस्तै लाइटरहरू, किनकि हामीसँग चाहिँ खाना पकाउनु निम्ति केही न केही आगो बाल्ने साधन चाहिन्छ, लाइटर। त्यस्तै सिठीहरू, कहिलेकाहीँ चाहिँ सिठी जस्ता सामग्री पनि आपतकालीन अवस्थामा सहयोगी हुन्छन्। त्यस्तै डोरीहरू, कहिलेकाहीँ चाहिँ हाम्रो बाढी पहिरोबाट चाहिँ रेस्क्यु गर्ने सन्दर्भमा डोरीहरू पनि महत्त्वपूर्ण बन्न सक्छन्। त्यस्तै नबिग्रिने केही खानेकुराहरू जस्तै मकै, भटमासहरू अथवा हाम्रो गाउँघरमा चाहिँ पाइने तर नबिग्रिने केही सामग्री, चिउरा पनि हुनसक्छ। यस्ता सामग्रीहरू केही एक दुई दिनलाई, दुई तिन दिनलाई पुग्ने गरेका सामग्रीहरू त्यसमा राख्न सकिन्छ। अर्थात् समग्रमा हाम्रो जीवनलाई सहज हुने खालका सामग्रीहरू त्यो झटपट झोलामा राखिन्छ। मान्छेहरू लड्न सक्छन्, हामीलाई चोटपटक लाग्न सक्छ, त्यो अवस्था पनि हामीले प्राथमिक उपचार गर्ने खालका प्राकृतिक औषधिहरू जस्तै सिटामलहरू पनि हामीले त्यहाँ लगाउन सक्छौँ। त्यस्तै ब्यान्डेजहरू पनि हुन सक्छन्। यो प्रकृतिका औषधिहरू जुन चाहिँ हाम्रो लागि अत्यावश्यक हुन्छन्, ती औषधिहरू पनि झटपट झोलामा राखिनुपर्छ। र यो झोला चाहिँ सहज पहुँचमा हुनु पर्यो, अर्थात् आपतकालीन अवस्थामा हामीले सहज ढङ्गले भेट्न सक्ने हुनु पर्यो। अर्थात् ढोकाको छेउमा नजिकै आपतकालीन अवस्थामा पनि त्यो बोकेर निक्लिन मिल्ने गरेको ठाउँमा हुनु पर्यो। र यो धेरै ठुलो गह्रौँको हुनु भएन, होइन? यो चाहिँ सहज निकाल्न पनि सहज हुनु पर्यो, होइन? र बोकेर हिँड्न पनि सहज हुने खालको हुनु पर्यो र हलुका हुनु पर्यो, भन्नुको अर्थ हलुका हुनु पर्यो। र यसमा चाहिँ सामानहरू चाहिँ बेला बेला चेन्ज गरिराख्नुपर्छ। फेरि एकचोटि हामीले झटपट झोलामा सामान राख्यौँ, सामान राखेपछि राखिराखेका छौँ भनेर त्यो 6 महिनासम्म नै हामीले निकालेनौँ भने त ती सामग्रीहरू बिग्रिन सक्छन् र ती काम नलाग्न सक्छन्। त्यस कारणले हामीले 15 दिन, 1 महिनामा, 2 महिनामा आवश्यकता अनुसार ती सामग्रीहरू चाहिँ हामीले परिवर्तन गर्नुपर्छ। त्यहाँ राखेका सामग्रीको प्रयोग गर्ने र नयाँ सामग्रीहरू राख्ने, त्यो गर्न सक्यौँ भने हामीलाई आपतकालीन अवस्थामा झटपट झोलाले केही समयलाई तत्कालीन आवश्यकतालाई व्यवस्थापन गर्न सहज बनाउँछ। झटपट झोलामा चाहिँ हामीले न्यूनतम रकम, जस्तै आपतकालीन अवस्थामा चाहिँ त्यतिखेर मानौँ ब्याङ्क नचल्न सक्ने अवस्था हुन्छ, एटिएमहरू नचल्न सक्छ। त्यस कारणले हामीले एकदम न्यूनतम रकम, धेरै पनि पर्दैन, सामान्य किसिमको 2-3 दिन 4-5 दिनसम्मलाई व्यवस्थापन गर्न सक्ने गरेको रकम 500, 1000, धेरै त्योभन्दा बढी पनि जरुरी पर्दैन, 2000सम्म हुनसक्छ। त्यो रकम पनि त्यसमा नगद पनि राख्न सकिन्छ, राख्दा राम्रो हुन्छ। त्यस्तै गरी यदि चाहिँ हामीलाई सहज हुन्छ, यो कुरा चाहिँ अत्यन्त आवश्यक छ भन्ने हामीलाई लागेका कुनै विषयवस्तु त धेरै गरुङ्गो हुने गरेको चाहिँ बनाउनु भएन झोलालाई, त्यो खालका सामग्रीहरू पनि हामीले राख्न सक्छौँ। र धेरै महत्त्वपूर्ण अत्यन्तै मूल्यवान सामग्रीहरू राख्दाखेरि कहिलेकाहीँ फेरि सुरक्षाजन्य समस्या हुन सक्छन्, ती कुरा पनि विचार गर्नुपर्छ।
खास खबरमा अब मतान्तर। आजको मतान्तरमा हामीले तपाईलाई झटपट झोलाको विषयमा थाहा छ भनेर विभिन्न जिल्लाका नागरिकलाई सोधेका छौँ।
प्राकृतिक विपद हामीले थाहा नपाएर आउने कुरा हो। त्यो भएर यो झटपट झोला हामीलाई जतिखेर पनि भूकम्प लगायत अन्य विपदको बेला पनि चाहिन्छ। मलाई जानकारी छ, तयारी अवस्थामा राख्नुपर्छ। मैले आफूले राख्ने गरेको छु।
झोला झटपट राख्नुपर्छ भने त मलाई थाहा छैन, त्यो सम्बन्धमा मलाई केही थाहा छैन। थाहा नभएर त बोल्ने कुरो भएन नि त, थाहा भएन मलाई।
छैन, त्यो विषय पनि थाहा छैन। न्युजहरूमा अलिअलि सुने मात्र हो, तर त्योभित्र के के सामान हुन्छ, के हो यो झटपट झोला भन्ने त्यति चाहिँ मलाई ज्ञान छैन।
भूकम्प हुने बेलामा बाहिर निस्किँदाखेरि आउने चिजहरू राखेर तयारीमा बस्नु भने जस्तो लाग्छ है।
हजुर, थाहा छ। हामीहरू पनि कहिलेकाहीँ त्यो अस्ति त्यो के भन्छ अरे, त्यो बाढी आएको बेला होइन, जाने बेलामा 12 घन्टा 14 घन्टासम्म जाम पर्ने गर्थ्यो घर जाँदाखेरि। अनि ब्यागमा सामानहरू बोकेर खानेकुराहरू त्यही आफैले राखेर अनि जाने गर्थ्यो कि आफूले सेफ्टीको लागि। अब होटलहरू पनि हुन्न त्यस्तो ठाउँहरूमा, अब गाडी जाममा पर्थ्यो, 12 घन्टा 14 घन्टासम्म जाममा पर्थ्यो, अनि गाह्रो भएको बेला त्यस्तो युज गर्ने गर्थ्यो।
थोरै थोरै थाहा छ। कुनै पनि आपद विपद आएको बेला हामीसँग भएको सामग्रीहरू हुन्छ नि, त्यसले आफूलाई सहयोग गर्ने र अरूलाई सहयोग गर्ने खालको यस्तै केही छ भनेर।
हजुरलाई?
हजुर, थाहा छैन।
ए।
थाहा छ। त्यो चाहिँ झटपट झोला जस्तै भूकम्प आयो भने चाहिँ त्यसनिर चाहिँ अब आफूलाई चाहिने सामानहरू, अर्जेन्ट सामानहरू।
सुनेको छ, थाहा छ। त्यसमा चाहिँ अत्यावश्यक डकुमेन्ट, पैसा, क्यासहरू होइन, अनि औषधिहरू, यस्तै इम्पोर्टेन्ट डकुमेन्ट लिएर रेडी राख्नुपर्छ भूकम्पको आवश्यक परेको बेलामा लिएर निस्किनलाई।
कतिपय महत्त्वपूर्ण कागजातहरू हुन्छ नि, ती कागजातहरूमा झोलामा सुरक्षित राख्ने होइन, अनि विपद आएको बेलामा त्यो झोला लिएर चाहिँ भाग्ने होइन, जोगाउने, त्यो नै हुन पर्छ जस्तो मलाई लाग्छ होइन।
कोशी प्रदेश सरकारले गठन गरेको संकटग्रस्त सहकारीको व्यवस्थापन समितिले काम थालेको छ। शुक्रबार संकटग्रस्त सहकारीको व्यवस्थापन समिति कार्यालय उद्घाटन तथा पदबहाली कार्यक्रमपछि समितिले काम सुरु गरेको हो। कोशी प्रदेश सरकार उद्योग कृषि तथा सहकारी मन्त्रालयले इटहरीमा रहेको अम्बेकोशी सहकारी संस्थालाई संकटग्रस्त सहकारी घोषणा गरिसकेको छ।
सुनसरीको इटहरी स्थित अम्बेकोशी सहकारी संस्थालाई संकटग्रस्त सहकारी घोषणा गरिएको छ। संस्थाका अध्यक्ष फणिन्द्र मगर अहिले पनि पूर्वपक्षका लागि थुनामा छन्। पक्राउ परेका अरू सञ्चालक भने धरौटीमा रिहा भएका छन्। सहकारीको रकम अपचलनमा नेकपा एमालेका केन्द्रीय सदस्य विष्णु कुमारी लिम्बू उर्फ अमृता सुब्बा पनि संलग्न रहेको आरोप छ। सुब्बाले 21,55,000 अपचलन गरेको मुद्दा छ। सहकारीले 13,000 भन्दा बढी सदस्यको 61 करोड भन्दा बढी बचत अपचलन गरेको उल्लेख छ। प्रदेश सहकारी ऐन 2076 को दफा 84 को उपदफा 2 अनुसार अब सरकारले गठन गरेको समितिले सहकारीको चल अचल सम्पत्ति नियन्त्रणमा लिएर बचतकर्ताको बचत फिर्ताको प्रक्रिया अघि बढाउनेछ।
एउटा सहकारी अहिले पछिल्लो समय अम्बेकोशी बचत ऋण सहकारी संस्थालाई चाहिँ हामीले समस्याग्रस्त सहकारीको रूपमा घोषणा गरिसकेको अवस्था छ र त्यो समस्याग्रस्त घोषणा भइसकेपछि त्यसको व्यवस्थापनको लागि हाम्रो व्यवस्थापन समिति पनि खास गरी प्रदेश सरकारले निर्णय गरेर व्यवस्थापन समिति गठन भएको छ र मन्त्रालय मातहत रहेर त्यसले कामहरू अब अगाडि बढाएर त्यसको कम्तीमा पनि बचत फिर्तादेखि लिएर गएर त्यहाँको चल अचल सम्पत्तिहरूको व्यवस्थापन गर्ने कुरामा चाहिँ व्यवस्थापन समितिले काम अगाडि बढाउने गरी हामीले त्यो कार्यान्वयन चरणमा हामी गएका छौँ।
कोशी प्रदेश सरकारले गएको पुस 18 गते बसेको मन्त्री परिषद बैठकले संकटग्रस्त सहकारीको व्यवस्थापन समिति गठन गर्दै समितिको काम, कर्तव्य र अधिकार टुङ्ग्याएको थियो। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले प्रदेश सहकारी ऐन 2076 दिएको अधिकार प्रयोग गरी सहकारीका समस्या समाधानका लागि काम गर्नेछ।
जुन सरकारले उद्देश्य, यो ऐनको उद्देश्य अनुरूप हामीलाई दिएको जिम्मेवारी हामी सकेसम्म हामी अहोरात्र खटेर र सम्पूर्ण हामी प्रदेश सरकार, बचतकर्ता, त्यसै गरेर व्यवस्थापन समिति लगायत सबैसँग समन्वय गरेर यसमा चाहिँ खालि मुद्दामा जाने मात्र होइन, हामी यसलाई एउटा कोशी प्रदेशले एउटा सन्देश दिने गरी अहिले यो पहिलो नै होला, यो उसमा हामीलाई दोस्रो होला, बागमती पछिको दोस्रो, र कोशी प्रदेशले चाहिँ एउटा दिशानिर्देश गर्ने गरी हाम्रो टिमले गर्न हामी प्रयत्न गर्नेछौँ।
प्रदेश सरकार, उद्योग, कृषि तथा सहकारी मन्त्रालयले आफू मातहतको 1076 सहकारी मध्ये एउटालाई समस्याग्रस्त घोषणा गरेर व्यवस्थापन जिम्मा लिएको हो। मोरङबाट ध्रुव भट्टराईको रिपोर्ट।
एन्फा महिला फुटबल लिगको फाइनल राउन्डमा बागमती युथ क्लबले पहिलो जित निकालेको छ। सातबाटो स्थित एन्फा मैदानमा आज भएको खेलमा बागमतीले स्याङ्जाको वालिङ नगरपालिकालाई 2-0 गोल अन्तरले पराजित गरेको हो। एन्फा कम्प्लेक्स सातबाटोमा भएको खेलमा बागमतीले 2-0 गोलको जित निकालेको हो। बागमतीका लागि अस्मिता खवासले 52 र 75औं मिनेटमा विष्णु कुमारी बलले गोल गरेकी थिइन्। यसअघि बागमतीले लगातार 3 खेलमा हार बेहोरेको थियो। बागमतीलाई 3वटै विभागीय टोली Nepal APF club, Tribhuvan army club र नेपाल पुलिस क्लबले पराजित गरेको थियो। वालिङले भने लगातार 4 खेलमा पराजित गर्यो। तिनै विभागीय टोली सहित बागमतीसँग पराजित वालिङ जितविहीन रहेको छ। अन्तिम चरणमा 5 टोली सहभागी छन्। जारी लिगमा लगातार 3 जितसहित एपीएफ शीर्ष स्थानमा रहँदा आर्मी दोस्रो र पुलिस तेस्रो स्थानमा रहेको छ। आउँदो माघ 5 गतेदेखि मलेसियामा हुने अन्डर 19 महिला विश्वकप क्रिकेट खेल्ने नेपाली टोलीको विदाई गरिएको छ। खेलाडीलाई युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीको उपस्थितिमा नेपाल क्रिकेट संघ क्यानले विदाई गरेको हो। खेलाडीहरू भोलि त्यसतर्फ प्रस्थान गर्दैछन्। समूह डीमा रहेको नेपालले जनवरी 18मा पहिलो खेल बंगलादेशसँग खेल्नेछ। दोस्रो खेल जनवरी 20मा स्कटल्यान्ड र तेस्रो खेल जनवरी 22मा अस्ट्रेलियासँग खेल्नेछ। विश्वकपका खेल अघि नेपालले 2 वार्म अप खेल पनि खेल्नेछ।
अब मौसम सम्बन्धी खबर।
Asian Paints.
आज राति र भोलि कोशी, मधेस, बागमती, गण्डकी प्रदेशमा आंशिक बदली र बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलि बिहान 6:56 उदाउने सूर्य साँझ 5:25 अस्ताउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी जानकारी।
हामी हिमालय खास खबरको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। नेपाल भारत वाणिज्य सचिव स्तरीय बैठक काठमाडौँमा सुरु। सन्धिहरू पुनरावलोकन, नेपालको एजेण्डा, भारतीय उत्पादनमा भन्सार लगाउने प्रस्ताव।
जगदुल्ला जलविद्युत आयोजनाको ठेक्कामा ऊर्जा मन्त्रीले नै चलखेल गरेको आरोप। आयोजना निर्माणमा फेरि ढिलाई, आरोप पुष्टि गर्न मन्त्री खड्काको चुनौती।
रवि लामिछाने रिहाईमा रास्वपाको राजनीति, धरौटीलाई सफाई भनेर प्रचार, अझै 4वटा सहकारीको मुद्दामा प्रारम्भिक बयान नै बाँकी।
संविधान संशोधनबारे ओलीको अभिव्यक्तिले कांग्रेसमा तरंग, इतर पक्ष सशंकित, संस्थापन पक्षका नेता भन्छन् ओलीमाथि विश्वास छ।
र एन्फा महिला लिगको फाइनल राउन्डमा बागमतीको पहिलो जित, वालिङ नगरपालिका 2-0 गोलले पराजित। हवस् त हिमालय खास खबर आजलाई यति नै। हिमालय खास खबर तपाईँले फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुनेछ। नमस्ते।
नमस्ते।